बिति जान्छ, बिलाइजान्छ, सबै कुरा भौतिक कुराहरू हुन्। जति आँखाले देखिने कुराहरू चाहिँ यो लौकिक कुराहरू चाहिँ सबै कुराहरू चाहिँ के बितेर जान्छ है, यो क्षणिकको लागि मात्र हो। अनि हाम्रो चाहिँ जति पनि हामी अहिलेसम्म रहिरहेका छौँ, हामी प्रभुको जनहरू, उहाँलाई चिनेको, उहाँले हामीलाई प्रेम गर्नुभएको जाति र हामीले चिनेको प्रभुलाई चिन्ने हामी जाति, उहाँको पर्खाइको निम्ति मात्रै छौँ हामी, अरू केही पनि छैन। अनि त्यो पर्खिने क्रममा अब शरीरमा अब उहाँले बनाउनु भएको चिजलाई हामीले जोगाइराख्ने मात्रै हो, अरू हामीले बनाउने कुरा केही पनि छैन। सबै कुरा के प्रभुको नजरमा सबै कुरा प्राकृतिक तरिकाले राम्रो छ उहाँले बनाएको, तर मानिस बाठो भएको कारणले चाहिँ के भन्थ्यो नि, यो काग बाठो भएर के अरे यो आची खाएको भन्थ्यो नि, त्यस्तै मात्रै हो यो संसारमा। मान्छे चाहिँ बाठो भएकोले गर्दाखेरि के मृत्यु आयो, अनि समस्या हरेक कुराहरू के अब देखा सेकी गर, अब एउटाले 10 तलाको बिल्डिङ बनायो, अर्कोले टावर बनायो, अर्कोले म अल्गो बनाउँछु भनौँ, यी कुराहरूले प्रतिस्पर्धाले दुःख निम्ताएको मात्रै हो मान्छेले आफूले, नत्र भने दुःख थिएन। प्रभुले बनाएको चिजमा चाहिँ दुःख थिएन। हुन्छ, हामी वचनलाई थोरै एउटा एक दुईवटा वचन हेर्नेछौँ। अनि यहाँ आउनुहोस् त मसँग, यहाँ रोमी वचन त्यही हो, सुनिरहेका छौँ, त्यही हामीले एउटा आदर गर्ने सिरोपर गर्ने मात्रै हो। सबैले जानेकै छ, पढेकै छ, प्रत्येकको हातमा थमाइदिनु भएको छ प्रभुले। रोमी हामी 5:12 पदलाई पढ्छौँ है। कसैले?
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
अनि यहाँनिर यूहन्नामा आउनुहोस् मसँग, यूहन्ना 3:3 पढिदिनुहोस् त कसैले। यूहन्ना सुसमाचार 3:3।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
अर्को यूहन्ना 8:55।
अझै पनि तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। अनि म उहाँलाई चिन्दिनँ भने भने म पनि तिमीहरू जस्तै झुट हुनेछु, तर म उहाँलाई चिन्छु र उहाँको वचन पालन गर्छु।
हुन्छ, हामीले तीनटा विषयलाई पढेर गएको छौँ है। यहाँनिर चाहिँ आज यहाँनिर रोमीबाट अनि यूहन्नाबाट विशेष चाहिँ है हामीले वचन पढिरहेको छौँ, पढिरहेको। अब यहाँनिर फेरि पनि हाम्रै पाठमा आउनुहोस् त, रोमीकै वचनमा फेरि रोमी 5:12 पदलाई।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
यहाँनिर चाहिँ के अरे आज सबैले पाप गरेका छन् है, पाप गरेको थिए अथवा हामी चाहिँ पापबाटै अधर्मबाटै हामी चाहिँ के हामी जन्मेको भनेर चाहिँ पुष्टि गरिएको, अथवा हामीले बारम्बार भजन सङ्ग्रहको कति 41 कति 51को 5 पद अनुसार त्यहाँनिर है म चाहिँ गर्भमै म चाहिँ पापमा जन्मेँ भनेर चाहिँ के गरेछु भनेर चाहिँ कसले दाउदले भनेको थिए है, आफूलाई चिन्ने मौका पाएको थिए। आज हामीले पनि है आफैले आफूलाई चिन्ने मौका पायौँ। कसरी? प्रभु यीशु ख्रीष्टद्वारा हाम्रो आँखा खोलिए है, संसारले अन्ध पारेको आँखा चाहिँ के खोलिदिएर के हामीले चाहिँ के आफैले आफैलाई चिन्यौँ कि म चाहिँ के मेरी आमाले गर्भधारण गर्दाखेरि नै म चाहिँ के अधर्ममै म चाहिँ के पापमै गर्भधारण भएको रहेछु अनि म चाहिँ के पापमै जन्मेको रहेछु भन्ने हामीले थाहा पाउन सक्यौँ। पाप के हो है, अधर्म के हो, मृत्यु के हो, त्यो कुरा हामीलाई थाहा थिएन। प्रभुलाई स्वीकार्नुभन्दा पहिला, हामीले उद्धार मुक्ति पाउनुभन्दा पहिला कतिलाई है यहाँनिर मैले अब बडाहरूले चाहिँ, प्रभुको दासहरूले चाहिँ अब ग्रहण गराउँदाखेरि सुन्थेँ क्या, भाइ तपाईँ पापी हुनुहुन्छ कि धर्मी भनेर भन्दाखेरि एक दुईवटा चाहिँ अब पापै होला, तर खासै होइन पाप गरेको छैन, म खासै पापी त होइन भनेको है कतिजनाले भन्छ। अब कतिजनाले चाहिँ प्रभुलाई पाइसकेर पनि है एउटा नामधारी अब राम्रोसँगले नचिनेको हुनाले के म त पहिला संसारमा हुँदा पनि पाप नगरेको मान्छे नि, म त पापै थिएन, मलाई त उहिले प्रभुले चुनेको रहेछ भनेर भने। यस्तो खालको कुराहरू पनि मैले सुनेको छु, मैले प्रत्यक्ष भनौँ न सँगै रहेर पनि फेरि वचन पल्टाएर भनौँ, होइन हौ हामी त यसरी पापी थियौँ हौ, हामीले त के जन्मँदैकन एउटा सानो बालक चाहिँ एउटा हामी विगतमा हामी चाहिँ प्रभुलाई नपाउँदाखेरि चाहिँ त्यतिखेर भन्ने गर्थ्यो क्या, हे सानो बालक त के ईश्वरको आत्मा हो, यिनीहरू त पाप जान्दैन, पापै गरेको छैन, यिनीहरू त के पवित्र हो भनेर भन्थ्यो। वास्तवमा के रहेछ, हामी चाहिँ गर्भधारणमा हामी पापी रहेछौँ। एउटा उदाहरण पछि देखा एउटा मैले आफैले पनि अनि एकजना साथी साथीमा कुरा गर्दै यसरी जाँदाखेरि कसरी चाहिँ त होइन, एउटा बालक जन्मिन्छ है, एउटा बालक जन्मिन्छ, जन्मिसकेपछि त्यसलाई कसैले पनि नराम्रो, त्यसलाई झगडा गर्नु होइन, डाहा गर्नु होइन, यस्तो कुराहरू सिकाउँछ कसैले? सिकाएकै हुँदैन। तर उसले के अटोमेटिकली होइन आफैले त्यो काम गर्नु थाल्छ, सुरु गर्छ। अर्को बच्चा चाहिँ आमाले होइन, अर्काको अर्को आफ्नो होइन, आफ्ना आमाले चाहिँ अर्काको बच्चा काखमा ल्याएर चेपोस् त आमामा रोएर उफ्रेर चिथोरेर गर्छ। त्यो कुरा सिकाएकै हुँदैन। यो कुरा डाहा गर्नु, रिस गर्नु, यिनीहरू भनेको चाहिँ के पापहरू हो नि त होइन। हामीले गलाती 5:19 नि पढेको छौँ है, त्यहाँनिर चाहिँ पापहरू भनेको चाहिँ यिनीहरू हो। अनि त्यही कारणले चाहिँ के अरे अब हामीले चाहिँ त्यहाँबाट प्रभुले चाहिँ के त्यो पाप चिनाउनको निम्ति चाहिँ हामीलाई आँखा खोलिदिनु भयो है। प्रभु येशू ख्रीष्टको रगतले धुयो, शुद्ध पार, म चाहिँ पवित्र भएँ भनेर होइन। प्रभुले चाहिँ के भन्नुभएको छ भने नि, बाइबलको अनुसार, परमेश्वरको वचन अनुसार चाहिँ के विश्वास गरेर मात्रै होइन, के अरे काम पनि हुनुपर्छ। बिना विश्वासको काम के अरे काम चाहिँ के अरे मुर्दा सरह मात्रै भनेर भनेको छ। तपाईँ र हामीलाई आँखा खोलिदिनु मात्रै भएको छ। अब त्यहाँबाट छुटकारा पाउने चाहिँ के तपाईँ र मेरो कामले। प्रभु येशू ख्रीष्टको रगतले धुनुभयो, शुद्ध पवित्र पार्नुभयो, मलाई नागरिकता तुल्याउनु भयो होइन। त्यो नागरिकता पाउने चाहिँ तपाईँ र मैले के त्यो नियमभित्र छौँ भने हामी नेपालमा छौँ, कसै इन्डियाबाट कहीँबाट जहीँ भए पनि हामीले त्यो देशको नागरिक हुनको निम्ति हामी के गर्नुपर्छ, त्यहाँको हामी चाहिँ इमान्दारी, त्यहाँको काममा, त्यहाँको नियममा हामी रहनुपर्छ। नत्र भने के हुन्छ, देश निकाला पनि हुन्छ होइन, देश निकाला हुन्छ। हामीलाई एक दुई दिन यहाँनिर काम गर्न आउँदा हामीलाई के प्रमाणपत्र दिएको हुन्छ नि, सिभिल आइडी। हामी यहाँको काम यहाँको चाहिँ नियममा रहेन भने के हुन्छ, हामीलाई भोलिपल्ट निकालिदिन्छ कम्पनीले अथवा यहाँ देशबाट निकालिदिन्छ। त्यस्तै आज हामी पनि के पापबाट छुटकारा हुनको निम्ति चाहिँ हामी के गर्नुपर्ने रहेछ, हामीले चाहिँ तपाईँ र मलाई आँखा खोलिदिनु भयो, अब हामीले चाहिँ त्यो कामहरूबाट चाहिँ के भाग्नुपर्ने रहेछ है। त्यो कुराहरूबाट भाग, यहाँनिर त्यो कुराहरूबाट मर भनेर हामीले चाहिँ पढिराखेको छौँ। तर यहाँनिर चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि हामीले जुन कुराहरू पापहरू त चिन्यौँ, अब है हामीले पाप त चिन्यौँ, अब रह्यो हामीले चाहिँ छुटकाराको कुराहरू। छुटकारा दिनु भनेको चाहिँ आँखा खोल्दै जस्तै कसैले चाहिँ भिरमा झरिराखेको, लड्न आँटेको छ कोही मान्छे होइन, अथवा लड्न आँटेको छ, लडिसकेको मान्छेलाई चाहिँ तानेर ल्यायो। अब हिँड्ने काम त कसको हो?
त्यसले डोर्याउने काम होइन नि त, हिँड्ने काम त उसको हो नि त अब त होइन। अब चाहिँ अर्कोपल्टदेखि कि जानु हुँदैन रहेछ भनेर प्रभुले पनि हामीलाई बाटो देखाइदिनु भएको छ। कति मान्छे चाहिँ भ्रममा छ है, त्यही कारणले गर्दाखेरि चाहिँ, यो नबुझेको कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ के गरिरहेको छ, एकपल्ट धोएपछि शुद्ध भयो, अब चाहिँ हामीले जे गर्दा पनि हुन्छ है, जे गर्दा पनि हुन्छ। अनि यहाँनिर प्रभुको वचनले भनिरहेको छ, उहाँलाई अब चाहिँ चिन्ने मान्छेले चाहिँ के गर्छ अरे, यहाँनिर के गर्छ अरे, यूहन्ना हामी 8 कतिमा पढ 55, हामीले कतिमा 55मा पढेको छौँ हुन्छ है। यहाँनिर आउनुहोस् त।
अझै पनि तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। अनि मैले म उहाँलाई चिन्दिनँ भने पनि म पनि तिमीहरू जस्तै झुट हुनेछु, तर म उहाँलाई चिन्छु र उहाँको वचन पालन गर्छु।
अच्छा, यहाँनिर हेर्नुहोस् है त, अब आँखा खोलिदिनु भयो, वचन दिनुभयो, हाम्रो हातमा थमाइदिनु भयो, प्रत्येक हातमा के अरे पवित्र शास्त्रको बाइबल वचन चाहिँ परमेश्वरले चाहिँ हामीलाई हातमा थमाइदिनु भएको छ। आफ्नै औँलाले लेखेको होइन, आफ्नै औँलाले लेखेको वचनहरू चाहिँ हामीलाई उहाँको आफ्नै वचन चाहिँ हामीलाई थमाइदिनु भयो। अब के अरे उहाँलाई चिन्ने अथवा उहाँको आज्ञा पालना गर्ने मान्छे चाहिँ के कस्तो हुँदो रहेछ त, उहाँको आज्ञामा हिँड्छ अथवा त्यसले चाहिँ के पाप गर्दैन है। उहाँमा जन्मेको मान्छेले के अरे ख्रिस्टमा जो जन्मेको छ उसले के अरे पाप गर्दैन। कतिमा थियो यहाँनिर हिब्रूमा होइन, कतिमा पहिलो यूहन्ना कि हिब्रूमा, पहिलो कतिमा मलाई लाग्छ हिब्रूमा कि यूहन्नामा, सहायता गर्नुहोस्, पढिदिनुहोस् त, पढिदिनुहोस् पहिलो यूहन्ना।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ, तर
होइन होइन
5:18 छ।
पाउनुभयो।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भनी आफै जान्दछौँ, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन।
हेर्नुहोस् है त, यहाँनिर चाहिँ क्लियर भनेको छ है। अब एकपल्ट धोइसकेपछि चाहिँ के सक्यो, अब पवित्र हुन्छ भन्ने कुरा होइन। प्रभुले चाहिँ त्यो पर्दा खोलिदिनु भयो, आँखा खोलिदिनु भयो। अब चाहिँ के पापबाट जोगिने काम चाहिँ के अरे तपाईँ र मेरो, सिद्ध हुने काम चाहिँ तपाईँ र मेरो। प्रत्येक वचन खोलिदिनु भएको छ, छर्लङ्गसँगले पुस्तक खोलिदिनु भएको छ, हामीलाई आँखा खोलिदिनु भएको छ। यो कुरा गर्नु हुँदैन है। अब तिमीहरूले चाहिँ के ख्रिस्टलाई पछ्याउँछौ भने चाहिँ, आज पिता कहाँ जान्छौ भने चाहिँ तिमीहरूले यो कुरा चाहिँ नगर है भनेर चाहिँ यो वचन चाहिँ के हामीलाई राखिदिनु भयो। अनि यहाँनिर भन्दैछ मैले तिमीहरूले त चिनेकै छैनौ भन्छ। किन चाहिँ भन्दैछ यहाँनिर चाहिँ, यहाँनिर होइन, यहाँ यूहन्नामा किन चाहिँ चिनेकै छैनौ भनेर चाहिँ यहाँनिर वचन आयो यहाँ सुरुमा भन्दा अझै पनि तिमीहरूले उहाँलाई चिनेकै छैनौ भनेर भन्छ है। यहाँ सुरुमा चिनेको भए त के आज्ञा पालन गर्थ्यौ नि त भनेर भन्छ। यही कारणले यहाँनिर भन्छ नि, यहाँ अगाडि पनि त्यहाँनिर यो धेरै मिठो लाग्छ कि मलाई, तिमीहरू चाहिँ झुटका के अरे यहाँनिर झुटका बाबुपट्टिको हो भनेर होइन। यहाँनिर के अरे कति यहाँनिर त्यही ती पदमा 44 पदमा पढिदिनुहोस् त।
तिमीहरू आफ्ना बाबु शैतानबाट हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। तर त्यसले झुट बोल्दछ, तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको बाबु हो।
हेर्नुहोस् है, यहाँनिर चाहिँ नि क्लियर भन्दैछ, चिनेकै छैन है अझै तिमीहरूले। यदि तिमीहरूले चाहिँ चिनेको हो भने तिमीहरूले त वचन पालना गर्थ्यौ नि त भनेर भन्दैछ प्रभुले। रिस गर्नु, डाहा गर्नु, झगडा गर्नु है, यी सबै कुरा चाहिँ के अरे फेरि पनि के प्रभुको वचन आज्ञा पालन नगर्नु है, प्रभुको आज्ञा पालन नगर्नु, प्रभुको वचनलाई पक्री नराख्नु। अनि यहाँनिर भन्छ हामीले जुन कुरा अघि पढ्दै थियौँ त्यही यूहन्ना 3:3 है, यहाँनिर चाहिँ नयाँ गरी अब चाहिँ जन्मेको, यहाँनिर अब अर्को कुरा छ, यहाँनिर नयाँ गरी जन्मिनु भनेर भन्छ है। जसले चाहिँ के अरे यहाँनिर यूहन्ना 3:3
उहाँले जवाब दिएर, येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
हेर्नुहोस् है, अब यहाँनिर चाहिँ के भन्छ भने नि नयाँ जन्मको कुरा। अब अघि चाहिँ के भयो, यहाँनिर चाहिँ आँखा खोलिएको, उद्धार भएको कुरा, छुटकारा भएको कुरा, आफैले चाहिँ के त्योबाट चाहिँ अलगिएको कुरा भयो। अब यहाँनिर अर्को कुरा भयो नयाँ जन्मको कुरा है। यहाँनिर नयाँ जन्म चाहिँ यहाँनिर जसले चाहिँ के अरे यहाँनिर भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले के अरे परमेश्वरको राज्य देख्न सक्ने छैन। तपाईँ र हामी यदि प्रभुलाई त पायौँ, चिन्यौँ, ग्रहण गर्यौँ, स्वीकार्यौँ है, झुटको पिताबाट पनि अलग रह्यौँ। हामी विगतका दिनमा अधर्मले गर्दा हामी चाहिँ के हाम्रो अन्धकार थियो त्यो पनि खोलियो, तर अब नयाँ जन्मको कुरा छ है। यहाँनिर चाहिँ प्रत्येक विधि अनुसार है, प्रत्येक नियम छ, स्टेप बाई स्टेप। म चाहिँ कमजोरी त छु पहिलो कुरा। अब कति होइन एउटै खानालाई एउटै चिजलाई चाहिँ 5 स्टार होटलमा है चमच कतापट्टि राख्ने होइन, फोर्क कतापट्टि राख्ने होइन, के अरे त्यो के अरे काँटा कता राख्ने, तरकारी कता राख्ने, कसरी होइन डेकोरेसन गरेर दिन्छ नि मिलाएर है। त्यस्तै परमेश्वरको वचन पनि होइन प्रभुको दासहरूले कति मजाले मिलाएर दिनुहुन्छ। म चाहिँ के गोलमाल गरेर टक्रक्क राखिदिनेमा पर्छु है, कताको कता। तैपनि के हामीले चाहिँ थोरै अब मैले भनिरहेको कुरा के हो त भन्नु खोजेको कुराहरू चाहिँ आफूले पनि मनन गर्ने। त्यही भएर त भन्छ नि है, प्रत्येकले जति पनि सङ्गति चाहिँ के सङ्गति कोसँग, प्रियजनहरूसँग, र हाम्रो सम्बन्ध चाहिँ कोसँग हुनुपर्छ अरे, व्यक्तिगत सम्बन्ध चाहिँ पितासँग हुनुपर्छ। अनि मात्रै के यो कुराहरू चाहिँ बुझ्न सकिन्छ। तपाईँ र हामीले सङ्गति पनि हामीसँग अनि हाम्रो के अरे सम्बन्ध पनि हामीसँगै भइरह्यो भने नि हामीले यो कुरा बुझ्न सक्दैनौँ। किन मानिसले दिएको जस्तो शिक्षा चाहिँ हामीले ग्रहण गऱ्यौँ भने नि हामीले केही पनि पाउँदैन, घमण्ड मात्रै बढ्छ। किन आज हाम्रो ब्रदरले दिएको वचन चाहिँ मलाई सर्र कण्ठ हुन्छ, त्यो कुरा मैले मेरो ट्यालेन्टले मैले के अर्को ठाउँ गएर दिन्छु। मेरो सम्बन्ध चाहिँ के पितासँग रहेन भने मैले मेरो घमण्ड मात्रै प्राप्त गर्छु। त्यही कारणले चाहिँ के प्रभुको दासहरूले जो कोहीले जान्ने नजान्ने होस्, तर हाम्रो चाहिँ के सङ्गति सँगसँगै के सम्बन्ध पितासँग भने मात्रै यो कुरालाई बुझ्न सकिन्छ। अनि जस्तो सुकै गरेर दियोस् होइन, पस्केर सानोतिनो थोरै दियोस्, तर त्यसलाई के मिठास गरेर त्यो कुरालाई बुझ्ने ज्ञान चाहिँ प्रभुले मात्रै दिनुहुन्छ, मानिसले दिएको ज्ञानले चाहिँ हुँदैन। अनि नयाँ गरी जन्मेन। तर यहाँनिर चाहिँ के नयाँ गरी जन्मिसकेपछि अब यस विषयको कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ परमेश्वरको शरीर र रगतको सहभागितामा अब हामी मात्रै जान्छौँ है। शरीर र रगतसँग सहभागिता गर्नुभन्दा अगाडि चाहिँ अब यी भन्दैछ हामीले चाहिँ पक्कै नयाँ जन्म पाएको छौँ त। यदि पाएको छौँ भने चाहिँ के हामीले चाहिँ त्यो पहिलाको कुराहरूलाई चाहिँ के पुरा रूपले बिर्सेको हुन्छ अरे क्या है। यहाँनिर भन्छ, यहाँनिर चाहिँ के हामी मरेको हुनुपर्छ भन्छ के। एउटा के अरे यहीँनिर यूहन्नामै आउनुहोस् त मसँग, यहाँ पछाडि कतिमा भयो यूहन्ना त्यहाँ हुन्छ नि गहुँको दाना चाहिँ के अरे भुइँमा खसेर चाहिँ के अरे त्यो मरेन भने त्यसले चाहिँ के अरे नयाँ बिउ चाहिँ के अरे उयो गर्न सक्दैन। यहाँनिर यही यूहन्नामै हुनुपर्छ, यूहन्ना 12:24 रहेछ, पढिदिनुहोस् त।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ।
हेर्नुहोस् है, अब चाहिँ छुटकारा पाउनु, अब चाहिँ त्यो कुराहरू चाहिँ के मरेर बिलेर होइन, त्यो एउटा भुइँमा गहुँको दाना खसिसकेपछि त्यो के हुन्छ माटोमा मिल्छ है, त्यो चिनिन्छ, त्यसको स्वरूप हुन्छ पहिलाको, त्यसको पहिलाको स्वरूप हुन्छ हुँदैन त्यो।
त्यो अर्को नयाँ बिरुवा हुन्छ। हामी पनि त्यस्तै हुनुपर्छ। पहिलाको स्वभावहरू, पहिलाको चालहरू है, पहिलाको व्यवहारहरू चाहिँ सबै कुरा चाहिँ के माटोमा मिलेको हुनुपर्छ भन्छ है। त्यो कुराहरू चाहिँ बिर्सिएको हुनुपर्छ, देखिनै हुँदैन है, देखिनै हुँदैन भन्छ। अनि चाहिँ के अरे हामीले चाहिँ के नयाँ जन्म पाउँछौँ अथवा के यहाँनिर चाहिँ नयाँ गरी जन्मिनुपर्छ तिमीहरू चाहिँ। अनि त्यहाँबाट भन्छ है, हामी यो कुरा हामीले आफैले आफैलाई कि यो कुरामा हामी निश्चित छौँ त, यहाँनिर चाहिँ भन्छ प्रभुले है। त्यहाँबाट मात्रै भन्छ, यहाँ कोरिन्थीमा आउनुहोस् त। अनि त्यहाँबाट चाहिँ मात्रै प्रभुले अनि मात्रै तिमीहरूले चाहिँ के आफैलाई अब चाहिँ जाँच है, के तिमीहरू त्यो कुराबाट मरेको छौ त है, त्यो कुराबाट छुटकारा पाएको छौ त, के तिमीहरूले वचनलाई लिएर हिँडेको छौ त, ग्रहण गरेको छौ त प्रभुलाई है। अनि यहाँनिर हाम्रै पाठ पढिदिनुहोस्, त्यही पाठलाई पढिदिनुहोस्। 11 को हामीले 24 देखि यहाँनिर 30 31 सम्म पढिदिनुहोस्। कसैले
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ। तिमी मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
अझै पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
अझै।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले यसलाई खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिनीहरूको बिचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुती गए।
हुन्छ, हामीले वचनलाई सुनेका छौँ है, हामीले बुझेका छौँ। अनि शरीरबाट जन्मेको शरीर र आत्माबाट जन्मेको आत्मा है, हामी दुई प्रकारले हामी जन्मिनुपर्छ। अनि हामी नयाँ गरी जन्मेको हुनुपर्छ। अनि हामीले चाहिँ नयाँ गरी जन्मेको छौँ भने कि हामी चाहिँ विगतको कुराहरूलाई चाहिँ बिर्सेको हुनुपर्छ, छोडेको हुनुपर्छ, त्यागेको हुनुपर्छ, अलग रहेको हुनुपर्छ। अनि मात्रै हामीले चाहिँ के यो प्रमाण दिनको निम्ति म तयार छु हुन भन्नको निम्ति चाहिँ हामीले यसबाट भाग लिन्छ। हुन्छ, छोटो वचनमा प्रभुले आशीर्वाद दिनुहोस्। त जय मसीह सबैलाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।